नमस्कार, लेकसिटी न्यूजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त मुख्य मुख्य खबरहरू सुन्नुहोस्। अब समाचार विस्तारमा सुन्नुहोस्। आज 75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस सहित विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा राष्ट्रिय मानवाधिकार आयोग, सरकारी र अन्य गैर सरकारी संघ संस्थाले विभिन्न कार्यक्रम गर्दैछन्। आयोगले हरिहर भवन स्थित प्राङ्गणमा बिहान 9:45 बजे विशेष कार्यक्रम गरेको छ। यो वर्ष भविष्यमा मानवाधिकार संस्कृतिलाई एकीकृत र दिगो बनाउँदै लैजाउँ भन्ने नारा तय गरेको छ। र संयुक्त राष्ट्रसंघले 10 डिसेम्बर 1948 विश्वव्यापी मानवाधिकार घोषणापत्र जारी गरेको दिनको अवसरमा सन् 1950 देखि यो दिवस मनाउन थालिएको हो। यसैबीच सन्देश जारी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शुभकामना सन्देश संरक्षण र सम्वर्धन भएमा मात्र दलवादमा आधारित संसदीय लोकतान्त्रिक शासन प्रणाली बलियो हुने बताएका छन्। उनले कानूनी राज्यको भरपर्दो व्यवस्थासँगै मानवाधिकारको प्रत्याभूतिबाट कुनै पनि नागरिक वञ्चित हुन नहुनेमा जोड दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारका भेदभावका अन्त्य गरी मूल आर्थिक तथा सामाजिक रूपान्तरण कायम गर्नुपर्ने बताएका छन्। 75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा आज एक विज्ञप्ति जारी उनले मानवाधिकार नागरिकको संवैधानिक अधिकारका रूपमा रहेकाले यसको सुनिश्चितता विभेदको अन्त्य गरिनुपर्ने बताएका छन्। सार्वजनिक निकाय तथा विभिन्न कार्यस्थलमा कुनै पनि नागरिक मानवाधिकारबाट वञ्चित हुन नहुनेमा जोड दिँदै राज्यको मूल प्रवाहमा सन्निहित हुन नसकेका अल्पसंख्यक सामाजिक न्याय हकहितका विषयमा मानव अधिकार रूपमा संरक्षण गर्न सबै तहका सरकार संवेदनशील हुनुपर्ने गरिएको छ। आन्दोलनबाट राजनैतिक क्रान्ति पूरा गरिएको जनाउँदै विज्ञप्तिमा सबै नागरिकलाई सामाजिक न्यायका साथै समानताका कानूनी अधिकार रहेका त्यसलाई सुरक्षित गर्ने दायित्व राज्यको भएको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन अनुसन्धान अधिकारी दायर गरेको छ। उनीमाथि नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा राष्ट्रिय अनुसन्धान विभागमा जागिर खाएको आरोप रहेको छ। बसले माध्यमिक शिक्षा परिषद क्षेत्रीय कार्यालय प्राय राज भारतबाट जारी भएको हाई स्कूल तहको नकपत्र पेश गरी राष्ट्रिय अनुसन्धान विभागमा सहायक निरीक्षक पदमा नियुक्ति पाइएकोले आरोप पत्र दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहायक प्रमुख दिए। बस्नेतलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को 1 बमोजिम कैद र जरिवाना हुन माग दावीले आज विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको थपलियाले जानकारी दिएका छन्। आजिएट विरुद्ध प्रतिनिधि सभाका सांसद अमरेश सिंहले सर्वोच्च अदालत दायर गरेको रिटमा आइतबार सुनवाई हुँदैछ। एनसेलको आज प्रतिशत सेयर हस शुक्रबार सर्वोच्चमा दायर गरेका थिए। तथा मन्त्री परिषद कार्यालय, संचार तथा सूचना प्रविधि मन्त्रालय पनि रजिस्ट्रारको कार्यालय, आन्तरिक राजस्व विभागलाई समेत पक्षी बनाएर रिट दायर गरेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयले झण्डै 7 किलो सुन बरामद गरेको छ। गैराती बजे 3 जना विदेशी नागरिक पक्राउ गरेको विमानस्थल प्रहरी कार्यालयका प्रमुख डीआईजी अर्जुन चन्दले जानकारी दिए। दुबईबाट आएका विदेशी नागरिक पर्नेमा इजिप्टका सेरिफ मोहम्मद रहेको चन्दले जानकारी दिए। त्यस्तै 2 सुडानी नागरिक ओस्मान अलावेदा इब्राहिम र मोहम्मद उस्मानलाई पक्राउ गरिएको उनको भनाइ छ। 2 दिन अघि मात्रै फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट आएका पक्राउ गरिएको थियो। प्रधानलाई टुङ्गोमा पुर्याउन पहल गरिरहेको बताएका छन्। 75औं अन्तर्राष्ट्रिय मानवाधिकारका अवसर पारेर आइतबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले पीडितलाई न्यायको अनुभूति हुने गरी संक्रमणकाललाई निष्कर्षमा पुर्याउन आफूले आम राष्ट्रिय बताएका हुन्। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिलो भइरहेको स्वीकार गर्दै उनले विद्यमान कानूनमा सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगका सुझाव तथा सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम परिमार्जन गरी न्यायको अनुभूति हुने गरी सो कार्यलाई निष्कर्षमा पुर्याउने प्रतिबद्धता पनि। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरेको हो। त्यस क्रममा मध्य प्रदेश सरकारले सरकार बमोजिमका संघीय कानूनहरू छिटो निर्माण गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराए। एक महिनाभित्र निजामती सेवा ऐन र प्रदेश प्रहरी समायोजन गरिसक्न संघीय सरकारले सो अवधि पूरा भएको भन्दै आफूहरू संघर्षमा जाने चेतावनी पनि दिएका छन्। जवाफमा प्रधानमन्त्रीले आफू र आफ्नो पार्टी माओवादी संघीयताको जन्मदाता भएको स्पष्ट पार्दै संघीय कानूनहरू निर्माणमा बताएका थिए। नेपाल केन्द्रीय कार्य समितिको बैठकमा अध्यक्ष कमल थापाले राजनैतिक प्रतिवेदन प्रस्तुत गरेछन्। त्यस्तै महामन्त्री राजाराम बर्तौला र कोषाध्यक्ष ज्ञानेन्द्र कार्कीले संगठन र आर्थिक प्रतिवेदन प्रस्तुत भएको छ। थापाद्वारा प्रस्तुत हुने भ्रष्ट व्यवस्थाको अन्त्य, संवैधानिक राज संस्था सहितको प्रजास्थापना र सुशासन लागि जनआन्दोलन तथा राष्ट्रिय मोर्चाको निर्माण सम्बन्धी राजनीतिक कार्यपत्र शनिबार बसेको कार्य सम्पादन समितिको बैठकले परिमार्जन सहित अनुमोदन गरेको थियो। केन्द्रीय समिति बैठक पश्चात मोर्चा निर्णय र आन्दोलनको तयारी राजाराम बर्तौलाले बताएका छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा न्यायाधीश पदमराज पाण्डेको इजलासमा परेको छ। लामिछाने विरुद्धको बलात्कार मुद्दा अन्तिम सुनवाईका लागि काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश पाण्डेको इजलासमा पेशी तोकिएको हो। जिल्ला अदालत काठमाडौँले पटक पटक सार्दै आएको मुद्दाको फैसलाको सुनवाईको सरकारी वकिल र सन्दीपको पक्षबाट बहस गरेका कानून व्यवसायीलाई एक महिनाभित्र बहस नोट पेश गर्न आदेश दिएको थियो। अदालतका हिजो लिखित रूपमा बहस नोट बुझाइसकेका छन्। सर्वोच्च अदालतले गत फागुनमा नै चाँडै फैसला गर्न आदेश दिएकोमा पटक पटक सर्दै आएको हो। नेकपा एमाले 11 दिनदेखि जारी मध्य पहाडी यात्रा आजबाट पूर्वी नेपालतर्फ प्रस्थान गरेको छ। सुदूरपश्चिमको बैतडी गैराती नुवाकोट पुगेको छ। नुवाकोटको मध्य पहाडी राजमार्गको मध्यबिन्दु तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमका अनुसार आज नुवाकोटको बटारबाट अघि बढेको टोलीले बाहुने पार्टीमा कुन्तान बेसीमा आमसभा गर्ने तयारी गरेको छ। आजको वासस्थानका धुलीखेलमा हुने प्रमुख गौतमले जानकारी दिएका छन्। साथै मक्सिर 14 गतेबाट अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सुरु भएको यात्रा पुस 1 गते पाँचथरको चिवा भन्ज्याङमा पुगेर टुङ्गिनेछ। पुष्पकमल दाहाल प्रचण्डले संघीयता कार्यान्वयनका लागि आवश्यक संघीय कानून निर्माणमा सरकार गम्भीरतापूर्वक लागेको बताएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको टोलीसँग आज प्रधानमन्त्री निवास छलफल गर्दै सम्बन्धी विधेयक सरकारले अगाडि बढाइसकेको बताएका छन्। अन्तिम फैसला संसदले गर्नुपर्छ, यसका लागि समेत तपाई हाम्रो संयुक्त पहल जरुरी छ। प्रधानमन्त्री दाहालले पनि उनले संघर्षको कार्य र अधिकार प्राप्त गरेका छन्। पाल्पामा जंगली पंक्षी दुम्सी मार्न जाने क्रममा बन्दुक पड्किएर एक पुरुषको ज्यान गएको छ। पाल्पाको निस्ती गाउँपालिका 4 मित्याल गाङसिङ डाँडामा शनिबार बेलुका दुम्सी मार्न खोज्दा स्थानीय 48 वर्षीय टम्बर बहादुर सारूको बन्दुक पड्केर घाइते भई उपचारका क्रममा मृत्यु भएको हो। घर नजिकैको फापरबारीमा दुम्सी मार्न जाने क्रममा रामपुर अस्पतालमा उपचारका क्रममा आइतबार बिहान मृत्यु भएको जिल्लाका सूचना अधिकारी सुगन्ध श्रेष्ठले जानकारी दिए। घटनास्थलबाट प्रहरीले एक नाले भरुवा बन्दुक एउटा झोला बरामद गरी थप अनुसन्धान गरिरहेको डीएसपी श्रेष्ठले बताएका छन्। लमजुङको सुन्दर बजार नगरपालिकामा क्रिसमसको अवसरमा सामूहिक भोज खाएका 31 जना बिरामी परेका छन्, जसमध्ये एकजना भएको छ। सुन्दर बजार नगरपालिका वडा नम्बर 9 तल्लो बजार बस्ने 32 वर्षीय देवी परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रवक्ता इन्सपेक्टरले जानकारी दिए। सुन्दर बजार नगरपालिका वडा नम्बर 8मा 22 गते रातिसम्मै क्षेत्र बहादुर गुरुङको घरमा क्रिसमस थियो। भोज खाएर फर्केकाहरूमा शनिबारदेखि पखाला लाग्ने, टाउको दुख्ने, ज्वरो आउने समस्या देखिएको थियो। लमजुङमा प्रमुख जिल्ला अधिकारी रामकृष्ण अधिकारी परेका 3 जनालाई पुरानो मेडिकल कलेज भरतपुरमा रिफर गरिएको छ भने बाँकीको नमुना सुन्दर बजारमा उपचार भइरहेको छ। खाना खाएर फर्केको भोलिपल्टैबाट समस्या देखिन सुरु गरेको भए पनि आइतबार बिहानबाट उपचारका लागि अस्पताल पुर्याउन सुरु गरिएको थियो। अस्पताल पुर्याएतै देवी परियारको लमजुङका सीडीओ अधिकारीले पनि यो दुर्घटनाको अनुसन्धान सुरु भइसकेको छ। मासु, दाल, तरकारी, मुला लगायतको अचार खाएको पाइएको प्रहरीले प्रयोग भएको खाद्यान्नको नमुना सङ्कलन गरिसकेको छ। नमुना पहिले खाद्य गुण नियन्त्रण कार्यालय तनहुँमा पठाइने, त्यहाँ नलागे काठमाडौँ पठाउने सीडीओ अधिकारीले जानकारी दिएका छन्। अब जारी इजरायली आक्रमणबाट 10 लाख बालबालिका विस्थापित भएका छन्। यी बालबालिका आफ्नो परिवारका सदस्यसहित युनिसेफका मध्य पूर्व तथा उत्तर अफ्रिकाका लागि निर्देशक एडेल खोदरले गाजा युद्धमा मृत्यु हुने र घाइते हुनेमा पनि सबैभन्दा बढी बालबालिका तथा महिला रहेको बताइएको छ। उनले गाजापट्टि बालबालिकाका लागि विश्वकै सबैभन्दा खतरनाक निकै साँघुरा र भिडभाडयुक्त क्षेत्रमा बालबालिकाले कठिन पूर्ण जीवन बाँचिरहेको र त्यसले विभिन्न खालका महामारी निम्त्याउने जोखिम समेत बढा बताएका छन्। निरन्तरको लडाईँले बालबालिकाको जीवन उच्च जोखिममा परिरहेको र सामाजिक जीवन पूर्ण रूपमा खर्तमा हजारौं बालबालिकाले ज्यान गुमाइसकेका छन्। युद्ध रोकिएको छैन भने युद्ध विरामका लागि भएका प्रयास निरन्तर विफल भएको राष्ट्रसंघको भनाइ छ। संयुक्त राष्ट्रसंघका विज्ञहरूले पाकिस्तानमा अफगान नागरिकहरू विरुद्ध मानवाधिकार उल्लङ्घनको खतरनाक विज्ञप्ति जारी गर्दै पाकिस्तानमा रहेका अफगान नागरिकको सुरक्षा गर्न आग्रह गरेका छन्। उनीहरूले नोभेम्बर 1 देखि पाकिस्तान छोड्न बाध्य अफगान नागरिकहरूले उनीहरू फर्किएपछि सामना गर्न सक्ने मानव अधिकार उल्लङ्घनको डरलाग्दो जोखिमलाई प्रकाश पारे। सबैभन्दा बढी प्रभावित हुने अफगानी नागरिकहरूमा महिला र बालबालिकाहरू, धार्मिक र जातीय अल्पसंख्यकहरू, पूर्व सरकारी अधिकारीहरू, अपाङ्गता भएका। अफगानिस्तान विरुद्ध टस जितेर दुबईको आईसीसी एकाडेमी ओभल 2 मैदानमा नेपालका देव खनालले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय गरेका छन्। नेपाल अफगानिस्तानलाई हराउँदै सेमी फाइनल पुग्ने सम्भावना कायमै राख्न चाहन्छ। आजको खेलमा यदि पराजित भएमा नेपालको सेमी फाइनल सम्भावना अङ्क खेलमा पाकिस्तानसँग 7 विकेटले पराजित भएको थियो। अफगान भारतसँग 7 विकेटले हराएको थियो। दुवै टोली पहिलो जितको खोजीमा छन्। नेपालले हारे पनि पहिलो खेलमा युवा ब्याटर उत्तम थापा मगरले 51 रनको अर्धशतकीय इनिङ खेलेका थिए। दिपेश कँडेलले 29 रन जोडेका थिए। नेपालले अन्तिम पहिलो खेलमा हारपछि शीर्ष 2मा रहँदै सेमिफाइनलमा खेल्न बाँकी दुवै खेलमा जित हात पार्नुपर्ने हुन्छ। समूहमा नेपाल, भारत, पाकिस्तान र अफगानिस्तान छन्। समूह बीमा युएस अर्को खेलमा भारत र पाकिस्तान बीच प्रतिस्पर्धा हुनेछ। लेकसिटी न्युज अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरुलाई कस्तो लागिरहेको छ, तपाई हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।